नमस्ते, स्वागत छ सबैजनालाई एबिएल फार्मिङ च्यानलमा। र आज चाहिँ हामी अदुवा खेतीको बारेमा र अदुवा खेती कसरी गर्ने, कुन ठाउँमा गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबिएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले चाहिँ अदुवा खेती बढाउने भनेर आज मान्छे पनि लगाएर बाँझोबारी खन्दैछौँ र बाँझोबारीमा लगाउँदा पनि अदुवा खेती एकदमै राम्रो हुने गर्दछ। र बेसार र अदुवा खेतीको लागि चाहिँ नयाँ माटो एकदमै राम्रो हुने गर्दछ, किनभने लगाइरहेको बारीमा चाहिँ खासै राम्रो हुँदैन र नयाँ माटो नयाँ जमिनमा चाहिँ अदुवा खेती र बेसार खेती एकदमै राम्रो हुने भएको कारणले चाहिँ हामीले यसरी बाँझो बारीहरू उगारेर छेउटुप्पामा पनि यसरी अदुवा खेतीहरू लगाउँदैछौँ। र हामीले चाहिँ पहिले लगाएका सबै उम्रिसकेका छन् र फेरि पनि हामी थप्दैछौँ। र अदुवा खेती गर्दाखेरि चाहिँ हामीले विशेष कुरा चाहिँ अदुवा खेतीको जुन लाइन बनाएर हामीले रोप्नुपर्ने हुन्छ हो, त्यसरी लगायो भने चाहिँ अदुवा खेती एकदमै राम्रो हुने गर्दछ। किनभने बर्खा मासमा चाहिँ पानी आएको बेलामा हामीले माटो खर्काइदियौँ भने चाहिँ एकदमै राम्रो हुने गर्दछ र अदुवा पनि धेरै फल्ने गर्दछ। र मैले चाहिँ यो पोहोर साल लगाएको आफ्नो अनुभव पनि बताइरहेको छु र मैले चाहिँ एकदमै राम्रो अदुवा फलाएको थिएँ पोहोर साल चाहिँ, त्यसै कारणले हामी चाहिँ अहिले अदुवा थप्दैछौँ। त्यसैले बारीहरूमा अदुवा लगाउँदाखेरि चाहिँ राम्रो बारी मलिलो माटो मात्र चाहिन्छ भन्नु हुँदैन, किनभने छेउछाउमा पनि राम्रो माटो छ भने चाहिँ अदुवा खेतीको लागि एकदमै बेस्ट हुने गर्दछ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।